यहाँ 5 लाख रोहिङ्ग्या र बङ्गलादेशी मुसलमान छन्, त्यो त सुरुदेखि भन्दैछु नि। अहिले 1250 राइफल हराएको छ, 90,000 गोलीगट्ठा हराएको छ, किन पाउँदैन 10 दिनमा? अनि त्यो कसको लागि गरेको छ त्यो जानी आउँदै आउँदैन। तपाईँ हेर्दै जानुहोस् न, यही चुनावको लागि हो त्यो, यही चुनावको लागि 90,000 गोलीगट्ठा र 1250 बन्दुक राइफल, त्यो पनि अटोमेटिक राइफल हो, 303 होइन नि, थाहा छ। यहाँबाट भारतलाई अस्थिर गराउन थाल्यो भनेदेखि थालिसकेको छ, त्यसैले त यो सरकार फालेको छ। त्यसैले त कुनै हदसम्म, जुन हदसम्म जानुपर्छ त्यो हदसम्म गएर म नेपालमा स्थिरता ल्याउँछु, शान्ति लिएर आउँछु, के अरे समृद्धिको लागि म समर्थन गर्छु भनेर त्यसै भनेको छ मोदीले। यहाँ एउटा ठुलो आन्दोलन सुरु हुँदैछ। अब
ए भनेको यो आन्दोलन पनि अपूर्णतामै टुङ्गियो, पूर्णता खोज्ने अर्को एउटा ठुलो आन्दोलन फेरि हुन्छ।
यो होइन, अब फाइनल आन्दोलन हुन्छ यो यही चुनावभन्दा अगाडि।
एभरेष्ट नेपालको विशेष संवादमा विचार विमर्शका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ विश्लेषक स्याम बस्नेत। सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद।
अन्तरिम सरकार विस्तार भयो, केही नयाँ अनुहारहरू पनि मन्त्री परिषदमा समावेश भएको देखियो, महावीर पुन लगायत। क्याबिनेट विस्तारमा सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीले लिएको यो इनिसिएसन र त्यहाँ देखिएका अनुहारहरू यहाँलाई कस्तो लाग्यो? कस्ता कस्ता व्यक्ति मन्त्री भएर आउनुभयो?
पहिले त हाम्रा श्रोताहरू, दर्शकहरूलाई दसैँको शुभकामना दिउँ, नेपालीहरूलाई पनि दिउँ, तपाईँहरूको च्यानलबाट तपाईँलाई पनि छ
हस्, धन्यवाद, आभार व्यक्त गर्छु र हाम्रो तर्फबाट पनि समग्र हाम्रा दर्शकहरूलाई।
धन्यवाद। अब मेरो लागि त कागलाई बेल पाक्यो हर्ष न विस्मत। मैले त होइन जवान,
ऊर्जावान मन्त्रीहरू आउनुभएको छ, आफ्नो क्षेत्रमा ख्यातिप्राप्त मन्त्रीहरू, अब केही गर्ने कुराहरू छ।
तर पावर के छ, के गर्नुहुन्छ यो 5 महिना 6 महिनामा के गर्नुहुन्छ? उहाँलाई त चुनाव गर्ने बाहेक अरू कुनै म्यान्डेट दिएको छ जस्तो लाग्दैन। हामीले त यो सरकारले एउटा नयाँ कानुन बनाउला, एउटा नयाँ नियम बनाउला, भएका चिजहरू सुधार्ला, अनि गएर चुनावमा जाला, यी पार्टीहरूलाई शुद्धिकरण गर्ला, यी पुराना जति पनि बदनाम छन् नेतृत्व त्यो हटाउने एउटा कानुन ल्याइदिएला, अनि जाला, अनि हामीलाई पनि भोट हाल्न सजिलो होला भनेर सोचेको थियो। त्यस्तो कुनै लक्षण देखिएन। अब सबैभन्दा निराश म चाहिँ त्यो संविधान दिवस भन्छन् नि यिनीहरू, जो संविधानै छैन, त्यस बेलामा प्रधानमन्त्रीले दिएको भाषण कि जेनजीहरूको भावना अनुसार सबैको सहयोगले यो सरकार बनेको हो, म आफ्नो रहरले आएको होइन भनेपछि त जेनजीको मात्रै यो आन्दोलनको बलले मात्रै उहाँ आउनु भएको रहन्छ।
हजुर,
आखिर कङ्ग्रेसले, एमाले सबै मिलेर नै गरेको रहेछ, विदेशी शक्तिले पनि गरेको रहेछ।
त्यो त राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्ति, उहाँले लेख्नुभएको भाषा, सबै दलहरूसँगको समेतको सम्मतिमा प्रतिनिधि सभा विघटन भन्ने कुराहरू, त्यो निरन्तर समन्वय, पछि प्रचण्डको अभिव्यक्ति कि राष्ट्रपति र संविधान चाहिँ मैले जोगाएँ भन्ने, यी तमाम कुराले त उहाँहरूबिच एक आपसमा अन्तरसम्बन्धित, एक आपसमा उहाँहरूबिचको बातचित भइरहेकै रहेछ भन्ने कुराहरू त प्रष्टै देखियो नि।
त यो कसले बनाएको सरकार त बुझिहाल्नुभयो नि। पुरानै नेताहरू, पुरानै शक्ति, जुन शक्तिको हामी विरोध गरिराखेका थियौँ त्यही शक्तिकै सरकार रहेछ त हामीले के पायौँ? 74 जनाले जसले शहादत प्राप्त गरे र अर्बौँ खर्बौँको चाहिँ हाम्रो सम्पत्तिहरू नाश भयो, हाम्रो हेरिटेजको अन्त भयो, हाम्रो इतिहास मेटियो। पञ्चायत टाइममा जुन भाग सिंहदरबारको बचाएर राखेको थियो, बाँकी भाग तोपले उडाएर, बमले उडाएर पनि त्यो बाँकी त अगाडि राखेको थियो नि चिन्ह। हाम्रो त्यो त इतिहास हो नि, धरोहर हो नि, त्यो जलाउनु। र हामीले अब स्वच्छ राजनीति पाउँछौँ, यहाँ शान्ति हुन्छ, स्थिरता हुन्छ, समृद्धि आउँछ भनेर नै हामीले पनि समर्थन गरेको हो नि। 8 तारिकको दिन, 23 गतेको दिन त यी भाइ बहिना मात्रै थिए नि, त्यो भाइ बिनाहरूलाई ताकी ताकी गोली नहानेको भए 9 तारिक आउने नै थिएन नि, 24 गते आउने नै थिएन नि। 24 गते के त्यो भाइ बिना मात्रै आएका थिए त? देशभरिका हामी सबै आएका थियौँ नि। तपाईँ आफ्नो क्यामेरा बोकेर जानुभएको थियो, तपाईँ मेरो इन्टरभ्यूले कतिलाई चाहिँ प्रेरित गरेको थियो होला त्यहाँ जानलाई यो 12 बुँदेको विरुद्धमा। त्यो चिजले भएको हो नि त्यो। त्यो दिन संविधान सिद्धिएको थियो, त्यो दिन यो व्यवस्था सिद्धिएको थियो, त्यो दिन त यिनीहरू लुकेर भागिसकेका थिए नि त।
हो।
आज फेरि यिनीहरूलाई ल्याउने काम कसले गर्यो? यो ल्याउने काम अहिलेको सरकारले गर्यो होइन। यो सरकारै बनेको यसरी रहेछ भन्ने कुरा त अब सबैको मुखबाट आइसक्यो, हामीले किन भन्नु पर्यो यो?
तर यो सरकार त आन्दोलनको बलमा बनेको सरकार, यसले यत्तिको ल्याकत त राख्ला नि, होइन भने किन यसले हितेन्द्रदेव शाक्यलाई बर्खास्त गरिदियो अथवा भनौँ त्यो कार्यकारी निर्देशकबाट हटायो? उतापट्टि सिआइबीको प्रमुखमा हिजो नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरेका अनुसन्धान अधिकृत तत्कालीन प्रहरीलाई हटाइएको थियो योभन्दा अघिल्लो सरकारले, उनलाई ल्याएर सिआइबीको जिम्मेवारी दियो। यी कुराहरू गरिराखेको हिसाबले कम्तीमा यो सरकार चुनाव मात्रको अर्थ राख्छ कि यस्ता खालका सुशासनका लागि आवश्यक पर्ने अथवा भनौँ दैनिक प्रशासनका लागि आवश्यक पर्ने यी कामहरूमा पनि उसले काम जारी राख्न सक्छ।
होइन, म सबैभन्दा निराश एउटा त त्यो भाषण दुइटैको, सभापतिको के अरे राष्ट्रपति र प्रधानमन्त्रीको, र त्यसमाथि यी नेताहरूको टिप्पणी होइन। शेरबहादुरले हेर्नुहोस् न, त्यो मेरो पैसै होइन, यो फेक भिडियो भनेर त उनको अफिसियल विज्ञप्ति छ।
सम्पत्ति शुद्धिकरण टोली पुग्यो रे, गएर यसो जलेका नोटहरू छानबिन गर्न थाल्यो
होइन मान्छेले बोल्न पायो नि। तपाईँ एकछिनलाई भन्नुहोस् न, तपाईँले मलाई चाहिँ भाग्ने बनाउनु भयो, फेरि म आएर तपाईँसँगै न्यु खोज्न थालेँ नि, मैले तपाईँकै अगेन्स्टमा चाहिँ वक्तव्य दिन थालेँ नि त, म त कमजोर भएको रहन्छ नि, तपाईँ कमजोर हुनुभएको रहेछ भन्ने कुरा देखियो नि त। मेरो भनाइ त्यो हो। अब हेर्नुहोस्, अहिले सम्पत्ति शुद्धिकरण बाहेक त्यसको कुरा नगरौँ। अहिले के बहादुर कार्की, गौरी बहादुर कार्कीजीको नेतृत्वमा एउटा छानबिन समिति बनेको छ।
गौरीबहादुर कार्की। हो,
त्यसको लागि टाइम पिरियड कति दिएको छ? 3 महिना दिएको छ।
3 महिना, हो,
त्यसको अध्ययन गर्न अर्को 15 दिन लाग्छ, त्यसलाई कार्यान्वयन गर्न कम्तीमा पनि 15 दिन लाग्छ। भनेपछि 4 महिनासम्म त यिनीहरूलाई नछुने भयो, किनभने प्रतिवेदन नआइकन त तपाईँले त कारवाही सुरु नगर्ने हुनुभयो। 3 महिनासम्म यिनीहरूको खोसिएको तागत त फेरि यिनीहरूले त सञ्चय गर्ने भयो नि त, यिनीहरूसँग पैसा छ नि त। भनेपछि यिनीहरू त टाउको उठाउन थालिसके नि। आज तपाईँहरूलाई चाहिँ आएको छ कि छैन, तर 2-3 जना भाइहरू मौकामा यहाँ आउँथे, हामीलाई त सर के अरे धम्की आउन थालिसक्यो भनेर भन्दै थिए। अबको चुनाव त्यस्तो हुन्छ क्या, म बोल्न थालेँ भने मलाई धम्की आउला, तपाईँ बोल्न थाल्नुभयो भने तपाईँ धम्की आउँछ। यो के भयो भन्नुहुन्छ भने मोदीले जब प्रधानमन्त्रीसँग भिडियो कुरा गरे उनले के भनेको थियो? शान्ति, स्थिरता र समृद्धि, यो तीनटा चिजको लागि हाम्रो अटल समर्थन छ र जे जस्तो सहयोग चाहिन्छ हामी दिन तयार छौँ। अटल भनेको त्यो सहयोग मात्रै भनेन नि, अटल शब्द किन राख्यो, त्यो विश्लेषण किन राख्यो, त्यसको वेट हो नि। तपाईँले जोड दिएर जुन चिज भन्नुहुन्छ त्यसको अर्थ बेग्लै हुन्छ। यसको अर्थ के हो भने यहाँ शान्ति, स्थिरता र समृद्धि चाहिएको छ। यो कुरा त म भन्दै थिएँ नि, चाइना र भारतले त्यही चिज भन्छ। त्यसैको तुरन्तै मोदीजीले कुरा गरिसकेपछि तुरन्तै चाइनिज एम्बेसेडर गयो कि गएन? उसले पनि त्यही भन्यो। चाइनिज एम्बेसेडर गएको तुरन्तै पछि अमेरिकन एम्बेसेडर गयो कि गएन? अब अमेरिकन एम्बेसेडरले के भन्यो कसैलाई थाहा छैन, कुरा चाहिँ यहाँनिर छ नि त। त्यो जुन यो आन्दोलन थियो, यो कहाँबाट भयो, केबाट भयो, यो कुन टेक्नोलोजी युज गर्यो, आखिर त डिजिटल प्लेटफर्मै युज गरेको हो नि। यो डिजिटल प्लेटफर्म डाटा र कन्ट्रोल कहाँ छ भन्नुहोस् त हरि भाइ? नेपालमा छ। अहिले म्यानिपुलेसन यसैले हुन्छ। हेर्नुहोस्, आज त्यो आगो निभाएको थियो चाइना र भारतले, अब फेरि यिनीहरूलाई चाहिँ जगाएर चाहिँ शेरबहादुरलाई ल्याउने, ओलीलाई ल्याउने। आज कुन मुखले, कसको शक्तिले ओलीले म छोड्दिनँ भन्छ? अहिले कङ्ग्रेसको त हेर्नुहोस् न, एउटा के के मिटिङ राखेर नै होइन, पदाधिकारी भूतपूर्व के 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 यिनीहरूको त नाम लिन पनि घिन लाग्छ मलाई, राखेर चाहिँ यो चाहिँ अनकन्स्टिट्युसनल भयो होइन, र यो पुनर्स्थापित हुनुपर्छ भनेर उही गिर्जाबाबुको ताल सुरु भयो कि भएन? अनि त्यस बेला चाहिँ किन भागेको? त्यस बेला चाहिँ भाग्ने, अहिले चाहिँ फेरि कसैले शक्ति पछाडिबाट ठेलेपछि अनि बोल्न आउने, यो हो कङ्ग्रेसको पोलिटिक्स। त्यो कुरा बुझ्नुहोस् न। अब जुन शक्तिले यिनीहरूलाई खेलाइराखेको त्यो शक्ति फेरि हाबी हुँदैछ। अब हेर्नुहोस्, भारतले अब त्यसपछि कुनै चिज बोलेको छैन। हेर्नुहोस्, भारतले आफ्नो सीमा कडा गरिसक्यो। हेर्नुहोस्, जुन शक्ति, अब शक्तिकै नाम भनिदिउँ न, America, European American deep state, Christian, कट्टरपन्थी मुस्लिम सङ्गठनहरू, आतङ्कवादी मुस्लिम सङ्गठनहरू, यिनीहरू सबै मिलेर यिनीहरूलाई युज गरेर यहाँ अस्थिरता ल्याएर चाइना र भारतको बिचमा चाहिँ फुट ल्याउन खोजेको छ। त्यो त म भन्दैछु नि, फेरि अहिले त्यही खेल खेल्दैछ। हेर्नुहोस्, अब भारतले छोड्छ अबको चुनाव। तपाईँ एउटा कुरा भन्नुहोस् हरि भाइ, तपाईँ त यति कभर गरिसक्नुभयो, के आधारले कङ्ग्रेस, एमाले, माओवादी यी पार्टीहरू यिनै नेता लिएर के मुखले भोट माग्न जान्छ? के छ यिनीहरूसँग त्यो जनतालाई फेस गर्ने? 48 सालको चुनावमा त्यस बेलामा पञ्चहरूलाई झन्डै मारेको थियो नि, कमल थापालाई पश्चिममा कता झन्डै मारेको थियो, भागेको थियो। पशुपति शमशेरलाई नै उनीको चुनाव क्षेत्रमा झन्डै मारेको थियो। यी त तपाईँहरूकामा त इन्टरभ्यू त दिइराखेकै छन् नि।
हो
यसपालि त त्यही हालत छ कि छैन?
छ।
अब कसको आधारले जानु पर्यो भन्नुहुन्छ भने triple M, money, muscle, manipulation, धाँधली हो कि। मसल भनेको गुन्डागर्दी, मनी भनेपछि तपाईँहरूलाई किन्ने, अर्को म्यानिपुलेसन भनेको धाँधली। योभन्दा अर्को यिनीहरूसँग आधार छ त चुनाव जित्ने? वेस्ट बङ्गालमा ममताले कसरी चुनाव जित्छ? त्यहाँ जतिखेर जतिखेर जस्तो किसिमको चुनाव होस्, चाहे त्यो लोकल बडीको होस्, चाहे त्यो के अरे केन्द्रको चुनाव होस्, चाहे त्यो स्टेटको चुनाव होस्, त्यहाँ जहिले पनि बम पड्किन्छ कि पड्किँदैन? तपाईँ चाहिँ विरोधी दलको हुनुभयो भनेदेखि उनीहरूले बम पड्काएर तपाईँलाई घरबाट बाहिर निक्लिन दिँदैन। त्यो चिज यहाँ छ। हेर्नुहोस्, अहिले के हुँदैछ भने अमेरिका डिप स्टेट, कट्टरपन्थी मुस्लिम, के अरे आतङ्कवादी मुस्लिम सङ्गठन, यहाँका बिचौलिया, यहाँका चाहिँ यी व्यापारी जसले जसले यहाँ भ्रष्टाचार गरेको छ तिनीहरूलाई त आफ्नो बस्नु छ नि त, छ कि छैन? अनि तिनीहरूले कसलाई गर्छ? तपाईँहरूलाई साथ दिन्छ, नयाँ जेनेरेसनलाई साथ दिन्छ। तपाईँहरू त भ्रष्टाचार विरोधी हो नि त, तपाईँहरू त यिनीहरूलाई जेल हाल्नुहुन्छ नि। बस्नको लागि तपाईँलाई हराउनु पर्यो। तपाईँलाई हराउनको लागि के गर्नु पर्यो? कि तपाईँलाई किन्नु पर्यो, कि तपाईँलाई चाहिँ तर्साउनु पर्यो, तपाईँलाई घरबाट बाहिर निक्लिन दिनु भएन बम ऊ गरेर तर्साएर, कि त तपाईँको म्यानिपुलेट गर्नु पर्यो। अब हेर्नुहोस्, यही सरकारको गृहमन्त्री छन् अहिले, हगि उनले के भने अस्ति पहिलो दोस्रो दिन मन्त्री भएको दोस्रो दिन चुनाव आयोगमा गए। उनले के भन्यो भनेदेखि बाहिर भएका नेपालीहरूलाई भोट दिने कानुन म लिएर आउँछु भने त्यहाँसम्म ठिक थियो।
हो।
तर के अरे भनेदेखि प्रत्यक्षलाई चाहिँ दिन नपाउने, खालि समानुपातिक मात्रै दिने। समानुपातिक कसलाई फाइदा गर्छ? पार्टीको अध्यक्षलाई फाइदा गर्छ। प्रत्यक्षले त त्यहाँको जो भुइँ मान्छे हुन्छ त्यहीँको क्यान्डिडेट हुन्छ त्यसलाई हुन्छ। अनि यो सरकार प्रत्यक्ष या जनताको प्रतिनिधिको त विरोधी रहेछ कि रहन्छ? यो षड्यन्त्र हो कि होइन? कि त दिनै हुँदैन दुइटै। दिइसकेपछि उसको अधिकार हो नि त आफ्नो चुनाव क्षेत्रको चाहिँ प्रत्यक्ष निर्वाचन गर्ने। अहिले हेर्नुहोस् त, केन्द्रमा 75 165 छ, समानुपातिक 100 मात्रै छ। कुनको इम्पोर्टेन्स हो? जनताको प्रतिनिधित्व त्यो प्रत्यक्षले मात्रै गर्छ नि। अनि यो परिवर्तनवाला बालेनको मान्छे भन्नेले चाहिँ कस्तो किसिमको षड्यन्त्र गर्दैछ त ल भन्नुहोस् त। अहिले हाम्रो अधिकार जो बाहिर छन् भाइ बहिनीको, उनीहरूको मुख्य अधिकार त काटिदिएको छ नि। अहिले फेरि हेर्नुहोस् त 48 करोडको कुरा आएको छ। अहिले बालेनले नयाँ पार्टी खोल्ने भन्दैछ। एउटा नयाँ पार्टी आएको थियो, जतिखेर पनि गृह मन्त्रालय नै चाहिने। अहिले बालेनलाई पनि गृह मन्त्रालय नै चाहियो, हो कि होइन? अरू कुनै मन्त्रालय लियो त बालेनले? के कारण रहेछ? उसले रवि लामिछानेको पालोमा फाइल तयार थियो, उनीहरूले गर्न सकेका थिएनन् किनभने विरोध थियो। अनि यो के अरे परिचय पत्र उसले ठोकिदियो, पैसा खाइदियो। यसमा पनि विरोध थियो, चाहे रमेशले नमानेको होला, ओलीले गरिदिनु भनेको थियो होला, रमेशले नमानेको होला, या लेनदेन नपुगेको होला। फाइल त तयार थियो, मन्त्रीको एउटा सिग्नेचर छ, कति सजिलो। भ्रष्टाचार निवारण गर्न आएको मन्त्रीले जुन फाइलमा भ्रष्टाचार छ सबैभन्दा पहिले त्यही फाइल साइन गर्छ, यसलाई चाहिँ चेन्ज गरेर ले, 2 दिनभित्र 48 घन्टामा ले भन्ने तागत थिएन। अब यहाँ अहिले मैले त्यो भनिदिँदाखेरि कमेन्ट के आउँछ भने 10 दिनमा पनि कहीँ भ्रष्टाचार गर्न सक्छ, फाइल त सबै तयार छन् नि, छ कि छैन?
छ
अहिले एकछिनलाई गिरिबन्धुको त्यो त तयार छ नि, सही गरेर चाहिँ राष्ट्रपति कहाँ पठाइदिए भइहाल्यो नि, राष्ट्रपतिले काट्नै सक्दैन नि।
छ।
तिनीहरूले गरेको गलत काम उल्टाउने र उनीहरूले गलत गर्न आँटेको काम त्यो त नभ्याएको हो नि त रमेश लेखकले या ओलीले, अनि यिनीहरूले भ्याइदिने। के को लागि पैसा चाहियो? के नयाँ पार्टी खोल्ने, अब चुनाव लड्नको लागि बालेनलाई पैसा चाहिएको हो? अनि ऊ जनताको प्रतिनिधि भएर जनताको अहिलेको यो आन्दोलनको म नेता हुँ भनेर भन्न मिल्छ? अहिले मलाई सोध्नुहुन्छ भने सुशीला कार्कीजीले तुरन्तै उसलाई सस्पेन्ड गरेर यो के हो, यसमा घपला छ कि छैन, घपला छ भने, त्यसमा घपला भएको रहेछ भने गृहमन्त्रीलाई हटाउनुपर्छ, तुरन्तै हटाउनुपर्छ। उहाँ त प्रधान न्यायाधीश भइसकेको मान्छे हो नि त, फाइल हेर्ने बित्तिकै बुझ्नुहुन्छ होला नि उहाँले।
कानुन के भएको छ राम्रो जानकारी पनि छ,
अनि त्यस्ता त कति उहाँले चाहिँ केलाउनु भएको छ। अनि हामीलाई के भयो भनेदेखि अब यो सरकार जस्तो सुकै होस्, हामीले त हेर्दाखेरि अरू मान्छेहरू दाग नलागेका सामाजिक उसमा छन् होइन, कुनै के अरे ऊ गरेर कुनै भ्रष्टाचारको पनि मुद्दा नलागेका केही then दिएका मान्छेहरू छन्, तिनीहरूलाई हामीले के भन्नु छैन। तर भोलि गएर कुलमानले त्यस्तै फाइल सही गर्न थाल्यो, के अरे रामेश्वरजीले त्यस्तै फाइल गर्न थाल्नु, सही गर्न थाल्नुभयो भनेदेखि त हामीले त प्रश्न उठाउने कि नउठाउने?
त्यति बेला त स्वाभाविक रूपमा उठाउनु पर्यो।
अनि कसले उठाउँ? अहिले त मैले त उठाइराखेको छु नि त। अब अरू जति पनि विश्लेषकहरू हुनुहुन्छ तपाईँहरूलाई त यो चिज त मैले त खुल्लम खुल्ला भनिदिएको छु नि, हो भने यसको कारवाही गर्नुहोस्, होइन भने जवाब दिनुहोस्। के भनेको छ मैले? अहिलेको हेर्नुहोस् 62 लाख मात्रै यिनीहरूको 20% मात्रै अरे जेनजीहरू यो एज ग्रुपको, तर 65 लाख त हामीसँग युवा शक्ति छ नि, काम गर्ने शक्ति छ नि।
के 20%ले अरू बाँकी 45%सँग मिलेर पो काम गर्नुपर्ने छ, फेरि गएर बुढैसँग मिल्नुपर्ने कारण के पर्यो? के पर्यो? त्यो 45%का ग्रुपका मान्छे थिएनन् जो 50 वर्ष मुनिका थिए, किन जानु पर्यो? कसले लग्यो त्यहाँ? अब अहिले संविधान सिद्धिने भयो, त्यस कारणले मैले गरेँ भनेर त्यो के गुरुङ अरे, सुगन गुरुङ भन्दैछन्, हो कि होइन?
सुदन गुरुङ
उसैले यो देश चलाएको जस्तो कुरा सुन्छु म त। 20%लाई
संविधान मान्ने कि नमान्ने कि म एक खालको दोधारमा परेँ भनिराख्नु भएको छ उहाँ।
होइन, उसले ऊ निर्णय गर्ने पक्षमा चाहिँ उसलाई त ल्याएर टिपेर ल यस्तो यस्तो भन भनेको त अब त प्रमाणित भयो नि त। यो संविधान नबुझेको, अरू कुनै ऊ नगरेको, उनलाई कस कसबाट चाहिँ कहाँ कहाँबाट चाहिँ फिनान्स गरेको के रहेछ भनेर त आइराखेकै छ नि। अहिले रोहित सन्दुक होइन, आँखाको डक्टर, उहाँले होइन सन्दुक रोहित, उनले त खान्न भन्दै नि, किनभने उनी मुसिएका छन् यसमा।
हो, रोहित, डाक्टर सन्दुक रोहित।
यो गुरुङसँग त उनीहरूले अफिस दिएको रहेछ, उनीहरूले पैसा दिएको रहेछ, त्यो त उनीहरूले स्वीकारिसके हो, मैले चाहिँ सहयोग गरेको हो भनेर त सन्दुकले नै स्वीकारिसके। अब त्यसमा हामीले किन टाउको दुखाउने? सबैभन्दा डरलाग्दो कुरा के छ भन्नुहुन्छ भने हामी कहाँमा कुनै पनि आन्दोलन एउटा वर्ग विशेष, व्यक्ति विशेष, पार्टी विशेषको लागि हुन्छ, देश विशेष, जनता विशेष हुँदैन। तपाईँ हेर्नु,
अब यो आन्दोलन चाहिँ जुन पुस्ताले गर्यो, 28 वर्ष मुनिका पुस्ता, ती पुस्ताको भावना विशेषलाई सम्बोधन गर्ने दिशामा यो चुकिसक्यो कि, अथवा जसरी अघि एक दुईवटा उदाहरण दिए, कसैलाई नियुक्त गर्ने, सरुवा बढुवा, यी अनेकन कुराहरू छ। चुनावी सरकारले त यी केही पनि गर्न पाउँदैन थियो, जसरी यहाँ गर्यो। जनआन्दोलनको बलमा आएको सरकारले त्यति गर्ने ल्याकत राख, 3 महिनाभित्र त्यो प्रतिवेदन प्राप्त भयो भने कारवाही पनि गर्छ। के गर्छ त
यिनीहरूले म भन्छु हेर्नु, सरकारको सबैभन्दा पहिलो दायित्व के हो? आम जनताको जे पिर छ त्यसलाई हटाउनु हो। आम जनताको पिर। म कानुन सानुन जान्दिनँ, नियम सियम जान्दिनँ। जनतालाई यहाँ अनिकाल पर्यो भनेदेखि खाना ल्याइदिने, अन्न ल्याइदिने काम सरकारको हो। भुइँचालो गयो भने राहत दिने काम सरकारको, त्यसमा कानुनले रोक्छ होइन। यहाँ तपाईँको बाढी गयो भनेदेखि तिनीहरूलाई विस्थापितलाई स्थापित गर्ने, उनीहरूलाई पुनर्स्थापित गर्ने त्यो काम सरकारको। अहिले आजदेखि दसैँ लाग्यो, हो कि होइन? 75 लाख आम जनताको पैसा सहकारीमा डिपोजिट राखेको, बचत राखेको, त्यो पैसा खाइदियो यो पुरानो व्यवस्थाले।
यो सरकारले? कुनै आयोग बनाएर कारवाही गरेर
किन आयोग नि, किन आयोग? त्यो पुलिसको फाइल चाहिँ सदर गर्न सक्ने प्रचण्डलाई मैले भनेको थिएँ, त त्यसैले भन्यो भनेर त होइन, केही न केही रिलिफ दिनुहोस् है, नभए तपाईँलाई अप्ठ्यारो हुन्छ भनेर प्राइम मिनिस्टर हुँदाखेरि भन्ने मान्छे मै हुँ। दुर्गाले त्यहाँ बल्खुमा आन्दोलन गर्दाखेरि है, उनले त 5 लाखसम्म दिने भनेर त प्रचण्डको क्याबिनेट डिसिजन छ नि। त्यो चाहिँ कार्यान्वयन गर्न कसले रोकेको छ? दुध किसानको पैसा सरकार डेरीले तिर्नुपर्ने, त्यो दिनलाई कसले रोकेको छ? उखु किसानको पैसा दिनुपर्ने, त्यसलाई कुन चाहिँ कानुनले रोकेको छ? निर्माण व्यवसायको पैसा त 100% सरकारले दिनुपर्ने हो, त्यसलाई दिन कसले रोकेको छ? यो दसैँ मात्रै मनाइदिएको भए अरू केही गर्नु पर्दैन, मन्त्री होस् नहोस् मलाई केही मतलब छैन है। यो 75 लाख र लाखौँ दुध किसान, उखु किसान र निर्माण व्यवसायसँग आबद्ध लेबर सप्लायरहरूले पैसा पाएको भए आज 90% नेपालीले यो सरकारलाई समर्थन गर्थ्यो। अस्ति यी भाइ बहिनीले के बिगारे? म त जहिले पनि भन्छु, युवा राख्नु र जनताको कुरा उठाउनु। यिनीहरूले त्यो 75 लाखको पैसा, दुध किसानको पैसा, उखु किसानको पैसा, निर्माण व्यवसायको पैसाको पनि माग राखिदिएको भए त्यो त नाजायज थियो त, त्यो कसैले काट्न सक्थ्यो? त्यसमा त सही गर्थ्यो, होला नि त राष्ट्रपतिले पनि प्रधानमन्त्रीले त्यो चाहिँ किन नगरेको? त्यसैले फेल खाएको हो नि यो,
भनेको त्यो बेलामै जति बेला आन्दोलनको अवतरण गराइँदै थियो त्यति बेला नै जे जे गराउनु पर्ने हो लिखित रूपमा सम्झौता गरेर राष्ट्रपतिलाई हस्ताक्षर गराउनु पर्थ्यो।
होइन? अरू कुरा जेसुकै मारो गोली हो कि होइन? यति चाहिँ गरिदिनलाई चाहिँ यसमा चाहिँ के थियो? अरू संविधान संशोधन पार्टीले मान्दैन थियो अरे, यो नमान्ने को हुन्थ्यो? त्यो चाहिँ मलाई भनिदिनुहोस् त। त्यो चुच्चे नक्सा ओलीले सदनबाट 2/3 माग्दाखेरि, के अरे संविधान संशोधनको प्रस्ताव लाँदाखेरि कसैले च्याइँ बोल्न सक्यो? यो त यस्तो सब्जेक्ट थियो नि। आज अहिले यो जुन तपाईँहरूको युवावर्गलाई फेरि हेप्न थाल्यो, त्यति मात्रै गरिदिएको भए अहिले 75 लाख ती बचतकर्ता अहिले तपाईँहरूको पछाडि हुन्थ्यो। तपाईँ हेर्दै जानुहोस् न, यिनीहरूको तपाईँहरूमाथि विश्वास हटिसक्यो, आम जनताको विश्वास हटिसक्यो। किनभने तपाईँहरूलाई मर्मै थाहा रहन्छ, तपाईँ आफ्नो बाहेक अर्कोको सुन्नुहुँदो रहन्छ। 20% यी स्टुडेन्ट्सहरूको मात्रै नेपाल हो त, 80% चाहिँ के हो त? 80% मर्ने, 20%लाई मात्रै गर्ने त त्यो त होइन नि। पञ्चायतमा पनि त्यही गरेको, बौद्धलाई आएपछि पनि त्यही गरेको, राजाले पनि त्यही गरेको, यो अहिलेको गणतन्त्रले पनि त्यही गरेको हुनाले धोका पाएको हो नि त। यो चिज किन म त सुरुदेखि यो तपाईँले मसँग इन्टरभ्यू लिँदाखेरि मैले 75 लाख बचतकर्ताको पैसा, दुध किसानको पैसा, उखु किसानको पैसा, निर्माण व्यवसायको पैसा र यो जुन मिटर ब्याजीले कब्जा गरेको जग्गा रोक्नुपर्छ भन्ने मान्छे त मैले नबोलेको त कुनै इन्टरभ्यू छैन।
होइन, यी जनजीविकाका जे यहाँले उठाउनुभयो यी जेन्युन प्रश्न पनि, त्यो चाहिँ यो सरकारले विभागीय मन्त्रालयहरूलाई पूर्णता दिइसके पश्चात एक्सन लिन सक्छ कि यो सरकारले चुनाव गर्ने बाहेक अरू सक्दैन, खबरदार भन्ने मात्रै हुन्छ यसलाई?
सुन्नुहोस् न, त्यो खबरदार गरेर भयो त अहिले दसैँ त छोपिसक्यो। कतिको घरमा मलाई थाहा छ, कतिको घरमा अहिले पैसा छैन। मैले पैसा मगाउँदाखेरि मान्छेसँग पैसा छैन, ल भइगयो भने बरु म मासु खान्न, तिमीहरू पैसा नदियाऊ भन्दैछु। गर्नु के? यो चिज किन नबुझेको भने अहिले नयाँ लुगा किन्दैन। तपाईँ बजार गएर हेर्नुहोस् न हरिभाइ, बजारमा चहल पहल छ, मान्छेसँग पैसै छैन त के को चहल पहल नि?
छैन।
गएर दोकानलाई सोध्नुहोस् न कति बिक्री भएको छ, मान्छेसँग पैसै छैन।
पहिला पहिला दसैँको अर्कै खालको हुन्थ्यो
अनि हामी दसैँ भनेपछि त एक महिना पहिलेदेखि किनमेल सुरु हुन्थ्यो। हामी त इन्डियाबाट सामान मगाउँथ्यौँ, त्यो जमाना थियो। त्यतापट्टि पनि नजानुहोस्, मान्छेलाई बिहान खाउँ के खाउँ र बेलुका के खाउँ, त्यो पैसा कहाँबाट लुटेको थियो? अस्ति त शेरबहादुरको घरमा जलेको त देख्नुभयो नि, दीपक खड्काको घरमा त देख्नुभयो नि त, ओलीको घरमा देख्नुभयो, प्रचण्डको घरमा देख्नुभयो। पैसा त त्यहाँ लगाएर लुटेका रहेछन् नि। देशभित्र यति, देश बाहिर कति, यो
देशभित्र, त्यो पनि घरमा चाहिँ जबरजस्ती छिरेका भएर, अन्त त कता कता के के हो के के हो।
छिरेका होइन, त्यो त कुरै छैन। तर के
अनि त्यसलाई लाज पचाएर अघि यहाँले भनिदिइहाल्नुभयो एआई प्रयोग गरी के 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 भनेर लगाइदिन थाल्यो।
हो, अनि बेकुफ छ तपाईँहरू। यी इआईकै केटाहरूले यो आन्दोलन गरेको हो कि होइन भने, अनि त्यो गर्न नसक्ने प्रधानमन्त्री, त्यो सोच्न नसक्ने अर्थमन्त्रीले अहिले हामी पुनर्निर्माण गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, हामीले यति पैसा जम्मा गऱ्यौँ भनेर भन्नु र जनता चाहिँ भोकै राख्नु, अनि जनताले समर्थन गर्छ। यहाँ एउटा ठुलो आन्दोलन सुरु हुँदैछ। अब
ए भनेको यो आन्दोलन पनि अपूर्णतामै टुङ्गियो, पूर्णता खोज्ने अर्को एउटा ठुलो आन्दोलन फेरि हुन्छ।
यो होइन, अब फाइनल आन्दोलन हुन्छ यो, यही चुनावभन्दा अगाडि। किन भन्नुहोस् न है, एक त 90% जनतालाई अप्ठ्यारो परेको छ, दुःख परेको छ, उनीहरूको सम्पत्ति खाइदिएको छ 90%। एक। दोस्रो, यो चुनावमा शेरबहादुरलाई जिताउन, ओलीलाई जिताउन, प्रचण्डलाई जिताउन, बालेनलाई जिताउन कुन कुन शक्ति आउँछ तपाईँलाई म बताइदिन्छु।
बताइदिनु न।
भारतको कङ्ग्रेस आईको पार्टीका गुन्डाहरू आउँछन्, बाहुबली भन्छन् उतातिर, गुन्डा भन्दैनन्, बाहुबली भन्छन् है, बाहुबली आउँछन्। हाम्रो युपीमा 24 करोड, बिहारमा 14 करोड, उत्तराखण्डमा 2 करोड, 3 करोड, कति भयो? 24 र 14ले 28 र 3ले 31, अनि वेस्ट बङ्गालको 4-5 करोड, 36 करोड मध्येमा टाँसिएको है, टाँसिएको भन्दैछु म। त्यसबाट मोदीलाई यहाँबाट अस्थिर गराउनको लागि यहाँ साथ दिन्छ, यो के अरे ओलीलाई दिन्छ, शेरबहादुरलाई दिन्छ, प्रचण्डलाई दिन्छ, तिनीहरूका गुन्डा आउँछन्। यहाँ कट्टरपन्थी मुस्लिम सङ्गठनको गुन्डाहरू आउँछन्, यहाँ आतङ्कवादी मुस्लिम्सहरू आउँछन्, अनि यो डिप स्टेट आउँछ, अनि अमेरिका आउँछ। त्यति भएपछि कत्रो शक्ति आयो ल भन्नुहोस् त। त्यस बेला
त्यस पछाडि त रणमैदान मात्र हुने भयो।
रणमजा मात्रै हुने भयो। त्यसपछि यहाँबाट भारतलाई अस्थिर गराउन थाल्यो भनेदेखि थालिसकेको छ, त्यसैले त यो सरकार फालेको छ। तपाईँलाई मैले कतिपल्ट भने 31 गते ओलीले भिजिट गर्दैन भन्ने मान्छे म हुँ नि।
भारत भ्रमण कुनै पनि हालतमा हुँदैन भनिदिनु भएको थियो।
31 गते मोदीले ओलीलाई भेट दियो भने मोदी सिद्धिन्छ भन्ने मान्छे म हुँ। मैले त यति बुझेको रहेछु भने मोदीले बुझेको छैन। त्यसैले त कुनै हदसम्म, जुन हदसम्म जानुपर्छ त्यो हदसम्म गएर म नेपालमा स्थिरता ल्याउँछु, शान्ति लिएर आउँछु, के अरे समृद्धिको लागि म समर्थन गर्छु भनेर त्यसै भनेको छ मोदीले। त्यस बेलामा जब यहाँबाट गुन्डा आउँछन्, यहाँ 5 लाख रोहिङ्ग्या र बङ्गलादेशी मुसलमान छन्, त्यो त सुरुदेखि भन्दैछु नि, तिनीहरूलाई युज गर्छ। अनि तलका हाम्रा जति पनि यी अहिले 15,000 त जेल तोडेर निस्के कि निस्केन तिनीहरू, अनि 8,000 त 8,000 सानो तिनीहरू त अपराधी हुन् नि त।
8,000 जति सम्पर्क बाहिर छन्।
अहिले 1250 राइफल हराएको छ,
हो
90,000 गोलीगट्ठा हराएको छ।
हो।
किन पाउँदैन 10 दिनमा? किन पाउँदैन त्यो चाहिँ मलाई भनिदिनुहोस् न। तिनीहरूको त त्यसमा त आइडेन्टिटी राखेको हुन्छ, हो कि होइन? अहिले तपाईँहरूको एआईको जमाना छ, तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। अनि त्यो पत्ता त्यो कसको लागि गरेको छ त्यो जानी आउँदै आउँदैन, तपाईँ हेर्दै जानुहोस् न। यही चुनावको लागि हो त्यो, यही चुनावको लागि 80-90 हजार गोली गट्ठा र 1250 बन्दुक राइफल, त्यो पनि अटोमेटिक राइफल हो नि, 303 होइन नि, थाहा छ? त्यसमा पिस्टल पनि।
प्रहरी त्यतिन्जेलसम्म अब हुन त उसको मनोबल आजको दिनमा गिरेको छ, चुनाव हुने नै परिस्थिति भयो, चुनाव हुने भयो, अगाडि बढ्यो भनेदेखि रिभाइभ हुने सम्भावना कतिको छ त प्रहरी संरचना सङ्गठन?
यसमा यिनीहरूलाई कस्तो हुन्छ भने तपाईँ एकछिनलाई भन्नुहोस्, तपाईँ टाट पल्टिनु हो, व्यापार गर्नुभएको छ, टाट पल्टिनु हो। मारवाडीहरूले के गर्छ थाहा छ? एउटा कोही टाट भयो भने सबै मिल्छन् र फेरि त्यसलाई उठाउँछ। हाम्रो नेपाली प्रहरी, हाम्रो नेपाली ब्युरोक्रेसी अहिले घायल भएको छ, टाट पल्टेको मारवाडी जस्तो हो। त्यसलाई कसले चाहिँ उठाउन सक्छ भने हामी नेपालीले मात्रै उठाउन सक्छौँ।
ठाउँ ठाउँमा चाहिँ एक खालको मुभमेन्ट सुरु भएछ नि त। अब यही प्रहरी चौकीहरू बनाउने अनि त्यहाँ आफै संलग्नता रहने, कतिपय स्थानमा कलरहरू लगाउने, यो खालको एक खालको मुभमेन्ट चाहिँ सुरु भएको जस्तो देखिन्छ।
Very good. यो कस्तो हुन्छ भने त्यो गरेपछि प्रहरीको सद्भाव आफूपट्टि, सिम्पेथी, जनताको सिम्पेथी लिएर अनि यो शक्ति, यो डिप फोर्स उग्रवादीहरूलाई को लागि गर्छ क्या, त्यो आवरण हुन्छ। हुन्छ कि हुँदैन? तपाईँलाई के थाहा, मै हुन सक्छु इन्डियन दलाल, मलाई त्यसै पनि भन्छन् हो कि होइन? म रकै मान्छे हुन सक्छु, तपाईँहरूलाई बोलेर इम्प्रेस गरेर तपाईँहरूलाई नै म मोल्ड गर्न सक्छु, तपाईँ हुन सक्नुहुन्छ। तपाईँलाई थाहै हुँदैन भनेको, तपाईँले बोल्दाखेरि नेपालको लागि बोलेको जस्तो लाग्छ, तर के हुन्छ भने त्यसबाट आउने जुन चाहिँ प्रभाव छ त्यो चाहिँ नेपालको विरोधमा जान्छ। एकछिनलाई मान्नुहोस्, त्यो जुन जुन शक्तिले त्यहाँ बनाइराखेको छ त्यसले त सिम्पेथी त गेन गरिराखेको छ, सहानुभूति त, अनि त्यसले के गर्छ भने भोलिको भोटमा त काम लाग्छ। अनि तपाईँ त जितेर आउनु हो, जितेर आइसकेपछि त कसैले पनि केही भन्न पाएन, अनि त्यो आवरण लगाएको हुन्छ। जुन बेला त्यहाँको जनता, त्यो गरिब किसान आउँछ, अनि त्यसलाई चाहिँ नेपाली सम्झिनुहोस् क्या। मैले तपाईँलाई फकाउन सक्छु, मैले मेरो स्वार्थको लागि, म कुनै विदेशी शक्तिको लागि मैले कुरा गरेको हुन सक्छु। यही कुरा फास्ट ट्र्याक मैले नेपाल आर्मीलाई दिलाएको हो। निर्णय गराउने प्रचण्ड प्राइम मिनिस्टर हुनुहुन्थ्यो, हाम्रो रमेश लेखक भौतिक योजना मन्त्री थिए। शेरबहादुरलाई भनेको तिनटै जिम्दैछन्, गएर सोध्नु। हाम्रो राजेन्द्र छेत्री सिएनसी थिए, कसले गराएको सोध्नु नि, नभए आर्मीलाई किन दिन्थ्यो? न ठेक्का थियो न कुनै थियो। उनीहरूले त एउटा स्पेसल पर्पस भेहिकल बनाएर चाहिँ काम गर्ने भनेर त सरकारले निर्णय गरेको थियो। त्यो स्पेसल पर्पस भेहिकलको चाहिँ चिफ चाहिँ नेपाल आर्मीको 3 स्टार जनरल भनेर क्याबिनेट डिसिजन गराउने म हो। अघि दिलाइसकेपछि जब पूर्णचन्द्रले, ऊ सेकेन्ड म्यान उही थियो, उसले चाहिँ जब उसमा गयो, ग्लोबल टेन्डरमा गएर कोरियाबाट मान्छे लिएर आएर, ठेक्कादार लिएर आएर उसले गर्न थालेपछि मैले विरोध गरेँ, तपाईँ टेक्नोलोजी ट्रान्सफरमा गर्नुहोस्, तपाईँलाई भोलि गएर काम गर्न गाह्रो पर्छ भन्दाखेरि उनीहरूले नटेरिकन ग्लोबल टेन्डर लगाए। मैले भने यो बन्दै बन्दैन, हेर्नुहोस् अहिले सुरु भएको 73 सालमा सुरु भएको, आज 9 वर्ष भयो, कहाँ गएको छ ल भन्नुहोस् है। 90 अरबमा बन्नुपर्ने अहिले 300 अरब सिद्धिसक्यो, जहाँको त्यहीँ छ। हेर्नु, म त 90 अरबमा बनाउँछु भनेको मान्छे, बन्नुपर्छ भन्ने मान्छे। त्यस बेलामा मैले राजेन्द्र छेत्रीलाई उसैको मुखमा भनेको छु, अब यो फास्ट ट्र्याक नबन्ने हो भनेर भन्दाखेरि किन भने, किनभने इन्डियाले चाहेकै छैन। अघि तपाईँ के अरे ऊ गर्नुहुन्छ, के अरे ठेक्का लगाउनुहुन्छ, ग्लोबल टेन्डर गर्नुहुन्छ, तपाईँसँग पैसा छैन, गभर्मेन्टसँग पैसा छैन, अनि तपाईँ कसलाई चाहिँ यो फास्ट ट्र्याक बन्दाखेरि चाहिँ फाइदा, नबन्दा फाइदा छ भने भारतलाई छ, किनभने भारत विरोध गरिराखेको छ। अनि तपाईँ त भारतको लागि काम गर्नुभयो, अब कि त म भारतको दलाल हो कि तपाईँ हो भनेर मैले त उसैको मुखमा भनिदिएको। त्यो दिनदेखि म के अरे आर्मी हेडक्वार्टर म टेक्दै टेक्दिनँ भनेपछि म जाँदै गइनँ। यस्तो हुन्छ, तपाईँलाई थाहै हुँदैन को कसको हो भन्ने कुरा
अनि त्यो त होलिस्टिक रूपमा उतापट्टि चलाउने कुरो। तर अब अहिले यहाँ त पोलिटिकल स्टेबिलिटी नभइकन अन्य कुराहरू, यी कुराहरू, यी फास्ट ट्र्याक यीहरू भने विकास निर्माणसँग सम्बन्धित कुराहरू त राजनीतिक स्थायित्व
होइन। तपाईँलाई मैले दलालको कुरा गरेको, एजेन्टको कुरा पो गरेको त मैले।
होइन, राजनीतिक स्थायित्वसँग यी एजेन्ट जे भनिए तापनि यी पनि त राजनीतिक स्थायित्व भयो भने यिनको भूमिका पनि त त्यत्तिकै
ल अब हेर्नुहोस्,
खुम्चिने होइन, अनि विकास निर्माणले गति लिने हुन्छ होला नि त।
सुन्नुहोस् हरि भाइ, तपाईँले भारत र चाइना दुइटैले यहाँ चाहिएको छ स्थिरता भनेको राजनीतिक स्थिरता हो, शान्ति भनेको के अरे समाजमा स्थिरता हो, हो कि होइन? अनि समृद्धि भनेको आर्थिक आत्मनिर्भर हो, यसको अर्थ यो लाग्छ, हो कि होइन? त्यो चिज भारत र चाइनाले चाहेको छ भनेर त म सुरुदेखि भन्दैछु। अब फेरि अस्ति शेरबहादुरलाई कङ्ग्रेसले आफ्नो के अरे सभापतिबाट हटाएको भए, एमाले ओलीलाई हटाएको भए, प्रचण्डलाई हटाएको भए, अघि विदेशीका एजेन्ट त यिनीहरू हुन् नि, यी 9 लाख कङ्ग्रेसिया त होइनन्, 5.5 लाख एमाले त होइनन्, 1.5-2 लाख जो माओवादी छन् तिनीहरू त होइन, त्यो नेता पो हो त, एजेन्ट त।
हजुर।
अनि तिनीहरूलाई नहटाएपछि र उनीहरूले नै चुनाव लड्ने भइसकेपछि त तपाईँ त पुरानै सिस्टममा पुग्नुभयो कि पुग्नु भएन हरिभाइ? मैले भनेको त्यो पो त। अनि यहाँ स्थिरता आयो त।
त्यसो भए अब यहाँनिर स्थिरता ल्याउने बाटो के? अब चुनाव पनि चाहिएला, राजनीतिक दलहरू बीचको समन्वय पनि जरुरी हुन्छ होला, सँगै युवा पुस्ता जसले यो विद्रोहको उछाल ल्यायो उसका भावनालाई पनि प्रतिनिधित्व गर्नुपर्छ होला।
हेर्नुहोस्, लाटो कुरा छ, यिनीहरूले छोड्दैनन्, यो शक्तिले छोड्दैन। त्यसका एजेन्ट शेरबहादुर हो, प्रचण्ड हो, ओली हो, है।
हजुर।
यिनीहरूलाई नहटाइकन उनीहरूको शक्ति कमजोर हुँदैन, हो कि होइन? उनीहरूले नै यहाँ पार्टी कन्ट्रोल गरिराखेको छ। अब हामीलाई स्थिरता चाहिन्छ भने हामीले शेरबहादुर, ओली र प्रचण्डलाई हटाउनुपर्छ, जुन चिज अब युवाहरूमा देखिँदैन, त्यो जोस देखिँदैन। सरकारले त्यस हिसाबको सपोर्ट पनि गर्दैन, त्यो चिज देखिसक्यो, सपोर्ट गर्दैन, त्यो म लेखेर राख्नुहोस्। सुशीलाजीले चाहेर पनि सक्नुहुन्न, रामेश्वरजीले चाहेर पनि सक्नुहुन्न, अहिलेको के पुन होइन, उनले चाहेर पनि सक्दैन। उनले आफ्नो क्षेत्रमा एउटा दुईटा कुनै निर्णय गर्लान्, त्यो सर्ट टर्म हुन्छ। यो सरकारको आयु नै 5 महिना 6 महिनाको आयुको सरकारले लङ टर्म डिसिजन गर्न सक्छ? किन सक्दैन भन्नुहुन्छ भनेदेखि त्यो त्यतापट्टि यिनीहरू कदमै लागेको छैन। तपाईँ एउटा कुरा भन्नुहोस्, मैले त बताइदिएकै छ नि, तपाईँले सम्झिनु भएको छ, म तपाईँहरूसँग मात्रै कुरा गर्छु, मेरा कुरा म ठाउँमा पुऱ्याउँछु नि। तपाईँले लिएको इन्टरभ्यू कङ्ग्रेसका टप लिडरले सुन्छन्, ओलीजीले पर्सनली सुन्नुहुन्छ, उसले प्रचण्डजीले पर्सनली सुन्नुहुन्छ, त्यो मलाई थाहा छ नि है। यो सरकार पनि मेरै धरान विराटनगरकै हुन्, दुर्गाजी पनि विराटनगरकै हो, सुशीलाजी पनि विराटनगरकै हो, उहाँको सङ्गतसँग मेरो पनि सङ्गत छ, छ कि छैन?
हजुर।
अनि मैले पुऱ्याइनँ होला त सुशीलाजीकामा यो कुरा, दुर्गा सुवेदीजीकामा पुगेको छैन होला त यो कुरा, म त पुऱ्याउँदैछु नि। मैले के भनेको भने अब जे हुनु भइहाल्यो, यो 3टा 4टाको चाहिँ पैसा दिनुहोस्, दुध किसानको, बचतकर्ताको, सहकारी बचतकर्ताको, उखु किसानको, निर्माण व्यवसायको पैसा दिनुहोस् र यो जुन मिटर ब्याजीले अरूको सम्पत्ति जे जे कब्जा गरेको छ त्यो रोक्का राखिदिनुहोस्। किता त नम्बर त सबैलाई थाहा छ नि, तपाईँको जग्गा मैले खाइदिएको छु भने तपाईँलाई आफ्नो किता नम्बर त थाहा छ नि, त्यो किता रोक्का राखेपछि त एउटा कानुन बनाउन पछि गर्नुहुन्थ्यो, यो गरिदिनुहोस्। र तपाईँले 21 गतेको चुनावमा चाहिँ जन्म सङ्ग्रहको लागि एउटा ब्यालेट पेपर अर्को पनि राख्ने निर्णय गरिदिनुहोस्। त्यसमा के हुन्छ, जस्तो धर्मनिरपेक्ष राख्ने कि नराख्ने, समानुपातिक राख्ने कि नराख्ने, हामीले प्रदेश राख्ने कि नराख्ने, हाम्रो पोलिटिकल स्ट्रक्चर कस्तो राख्ने, हाम्रो जहिले पनि के अरे नागरिकताको कुरा कहिल्यै नसिद्धिने, यस्तो पनि कहीँ रोग हुन्छ, रोग पालेर राख्छ, त्यसलाई पनि एउटा गर्नुहोस्। त्यो एउटा गरिदियो भनेदेखि त त्यो नयाँ सरकार जो सुकेको आओस्, त्यो कागजमा जे निर्णय हुन्छ त्यो निर्णय त उसले मान्नु पर्यो नि, त्यो त जनताको निर्णय हो। त्यसको खिलाफ जानको लागि त उसलाई 2/3 चाहिन्छ कि त फेरि जनमतमा जानुपर्छ, त्यो त जन्मसङ्ग्रह हो नि त। त्यो गर्दिन कसले रोकेको छ के अरे सुशीलाजीलाई, यो सरकारलाई? त मैले अहिले भनेको होइन, मन्त्री भएको पर्सिपल्ट पठाइदिएको, ल अब यो तपाईँलाई खोलिदिएँ मैले, मलाई आज रिस उठेको छ, चित्त दुखेको छ, यति भन्दाखेरि पनि यिनीहरू सुन्दैन भनेदेखि त भिरबाट हाम फाल्नेलाई राम भन्न सकिन्छ, कहाँ त हाल्न सकिँदैन, हो कि होइन हरिभाइ? अघि यो यति चाहिँ गरिदिनलाई त्यो अध्यादेश लिएर गएर चाहिँ रामचन्द्रलाई दिँदाखेरि रामचन्द्रले गरेनन्, त्यसलाई सही गरेनन् भनेदेखि त अस्तिको पालो त लखेटेकै मात्र, यसपालि त भ्याइ नै दिन्छ नि जनताले। यो त जनताको लागि होला नि त। यसमा के अरे धर्मवाला निरपेक्षवाला पनि आए, राज संस्थावाला पनि आए, किसान पनि आए, लघुवित्तवाला पनि आए, तपाईँका चाहिँ श्रमिकहरू पनि आए, निर्माण व्यवसाय भन्ने बित्तिकै कुन चाहिँ सेक्सनलाई चाहिँ तपाईँले चाहिँ अछुतो छोड्नुभयो त? अनि त्यो गरेन भनेदेखि त आगो लगाउने होइन कि इँटा सिटा सबै भत्काएर लगिदिन्छ। 90% जनता जाग्यो भने कसको बाउको के लाग्छ? यसलाई नगर्न सक्ने तागत छ। र त्यो जुन जनमत आउँछ, त्यो जनमतलाई जस्तो आउँछ भारतलाई पनि मान्न कर लाग्छ, चाइनालाई पनि मान्न कर लाग्छ, अमेरिकालाई पनि मान्न कर लाग्छ, डिप स्टेटलाई पनि मान्न कर लाग्छ, यी बिचौलियालाई पनि मान्न कर लाग्छ। अनि दुनियाँले मानेपछि हामी आफ्नो स्वतन्त्र राष्ट्र भयौँ कि भएनौँ? अझ पनि छ टाइम र अझ पनि तरिका छ। म त भनिराखेकै छु नि। अब जे हुनुभयो भइगयो। तपाईँ यो दसैँको लगत्तै पछि एउटा क्याबिनेट बसाउनुहोस्, यी राहत दिनुहोस् जनतालाई, र 21 गतेको चुनावमा तपाईँले एउटा ब्यालेट राखिदिनु जनमतको। 72 सालको यो संविधान जारी गर्नुभन्दा पहिले प्रत्येक चुनाव क्षेत्रमा प्रत्येक सांसद पठाएको हो कि होइन? त्यो पोको खोल्दै खोलेन। त्यो पोको खोलेको भए त्यो जनमत त थिएन, त्यो त ठाउँ ठाउँको केही होला, मतलब 10% जनताको राय थियो होला। यो त जतिले भोट हाल्छन् त्यो प्रतिनिधि सभामा त्योभन्दा बेसीले हालिदिन्छ यसमा, किनभने यो हो फाइनल चेन्ज। यसमा त गोली पनि चल्नु परेन, कसैले सादत पनि दिनु परेन, कुनै बिल्डिङ पनि भत्काउनु परेन। योभन्दा राम्रो चिज के हुन्छ? मलाई लाग्छ भारतले अगर यिनीहरू सही बाटोमा आएनन्, सचेनन्, सुशीलाजीलाई त्यो यसपालिको दुर्गा माताले त्यो सद्बुद्धि दिउन् भन्छु म। त्यति भएन भनेदेखि भारतले हस्तक्षेप गर्छ, त्यसलाई चाइनाले साथ दिन्छ। त्यो लिनु। तपाईँलाई मैले पहिले पनि भनेको थिएँ के अरे ओलीजी कुनै हालतमा जाँदैन भन्ने। तपाईँ एउटा चिज फेरि मेरो लेखेर राख्नुहोस्, यहाँ स्थिरता भएन, यिनीहरूले मनपरी गर्न थाले, यहाँ अमेरिकन र डिप स्टेट र मुस्लिम्सहरूले खेल्न थाले, विपक्षी भारतीय पार्टीहरूले खेल्न थाले भनेदेखि भारतले सेना पठाउँछ र त्यसले शान्ति गराउँछ। त्यसपछि उसले सही नेतृत्वलाई जिम्मा लगाउँछ कि आफैसँग गाजा अहिले इजरायलले नछोडेको जस्तो त्यस्तै गर्छ, त्यो चाहिँ भगवान्ले जानोस्।
त्यसो भए त बडो क्रिटिकल परिस्थितिमा हामी आजको दिनमा रहेछौँ।
कि तपाईँ फेरि मैले तर्साएको होइन, मैले देखेको कुरा भन्दैछु। मैले ओली कुनै हालतमा जाँदैन, कुनै हालतमा मोदीले बोलाउँदैन भन्दाखेरि तपाईँहरूले नै पत्याएको थिएन। ए 31 गते त कन्फर्म भइसक्यो नि सर, सरकारले विज्ञप्ति निकालिसक्यो भनेको होइन तपाईँले? मैले हेर्दै जानुहोस्, 30 गते भए पनि यसलाई पल्टाएर भए पनि जान दिँदैन भन्दा आखिर त पल्टाइदियो नि त, कुरा हुँदो रहेछ नि। अगर सही रूपमा सुशीलाजीहरूले यस्तो यो जनमतको कुरा राख्नु भएन भनेदेखि यहाँ गृह युद्ध हुन्छ। त्यसमा सबैभन्दा ठुलो तागत यो 75 लाख बचतकर्ता हुन्छन्, कृषक हुन्छन्, लेबर हुन्छन्। त्यस बेलामा युवाले त्यहाँ सही साथ दिन कर लाग्छ, भारतले साथ दिन्छ, चाइनाले साथ दिन्छ। त्यस बेलामा चाहिँ यिनीहरूको चाहिँ लास पनि नभेटिएला, त्यो चाहिँ हुन्छ।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद।